यसमा चाहिँ हामीले विशेष गरी नेपाली धुनहरूलाई चाहिँ हामीले स्टाफ नोटेसनमा एउटा किताब पनि निकालेका छौँ र यहाँ चाहिँ हामीसँग डाक्टर जोन सार्पले, उहाँ चाहिँ सिङ्गापुरबाट हुनुहुन्छ, साथै अमेलिया क्याङ भन्ने पनि हुनुहुन्छ। उहाँहरू दुईजनासँग चाहिँ हामीले अर्केस्ट्रामा चाहिँ जोइन्टली हामीले कार्यक्रम गरेका छौँ, जसमा चाहिँ हाम्रो यो काठमाडौँ महानगरपालिका चाहिँ हामी उहाँहरू चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै हाम्रो नेपाल म्युजिक स्कुल अफ पुलिसले पनि सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो यो रसियन कल्चरदेखि लिएर सबैसँग मिलेर हामीले यो कार्यक्रम गरेका छौँ। अब हामी नेपालीहरू म्युजिकमा धेरै धनी छौँ, हामीसँग धेरै म्युजिक छ, तर हामीले चाहिँ यसलाई अझै आज अन्तर्राष्ट्रियकरण गर्ने कसरी गर्न सकिन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाउनलाई चाहिँ हामीले विभिन्न देशका कलाकारहरूसँग मिलेर चाहिँ कार्यक्रम गरिरहेका छौँ। आउँदो भविष्यमा पनि हामीले नेपाली सङ्गीतलाई चाहिँ जगेर्ना गर्न, नेपाली सङ्गीतको विकास गर्नलाई चाहिँ यही हिसाबले कार्यक्रम गर्ने सोचेका छौँ र आशा छ सबैको तर्फबाट अहिलेको यो प्रोग्राम चाहिँ अझ आउँदो दिनमा पनि यस्तै सहयोग आउँछ भन्ने आश गर्दै फेरि फेरि पनि भविष्यमा यस्तो अर्केस्ट्रा कार्यक्रम गर्दै जाने प्रण गर्न चाहन्छु। यो हाम्रो त वर्ष दिनको प्र्याक्टिस हो होइन, हामीले धेरै दिन प्र्याक्टिस गरिसक्यौँ। यो आज चाहिँ हाम्रो पर्फर्मेन्स डे हो, कन्सर्ट डे हो। हाम्रो सिङ्गापुरबाट दुईजना हुनुहुन्छ, जोन साप्ले र अमेलिया क्याङ।
काठमाडौँ युथ अर्केस्ट्राको आयोजनामा यो कार्यक्रम जुन भइरहेको छ, यो एउटा सङ्गीतको सम्बन्धमा छ। यो सङ्गीतमा चाहिँ यो भाषा हुँदैन, यसमा चाहिँ मतलब चाहिँ सङ्गीतको एउटा छुट्टै ताल हुन्छ। यो सङ्गीत प्रचार प्रसार गर्नको लागि हाम्रो यो नेपाली म्युजिकहरू अथवा नेपाली सङ्गीतहरू अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ यो जुन एउटा किताब विमोचन भएको छ, जसमा चाहिँ सङ्गीतका स्टेपहरू अथवा सङ्गीतका बोलीहरू त्यसभित्र छ र त्यो चाहिँ नेपाली सङ्गीतकारहरूले अथवा चाहिँ सङ्गीत सम्बन्ध आबद्ध व्यक्तिहरूले त्यो बुझ्छन् र बजाउँछन्। त्यसकारण यो नेपाली गीतहरूको हो, त्यो नेपाली गीतहरू अन्तर्राष्ट्रिय स्तरमा बज्छ र बजाउँछ भन्ने उद्देश्यले बजाउनु पर्छ भन्ने उद्देश्य चाहिँ यसलाई चाहिँ हामी यो किताब चाहिँ छापेर अथवा किताब बनाएर चाहिँ यो विमोचन गरेका छौँ र यो अन्तर्राष्ट्रिय स्तरमा वितरण चाहिँ हुनेछ। र यो कार्यक्रमको लागि काठमाडौँ युथ अर्केस्ट्राले जुन तरिकाले चाहिँ अब एकजना रसियन जोन चाहिँ डाक्टर जोन स्याफ्लेले चाहिँ जुन तरिकाको यो म्यानेजमेन्ट गरिराख्नु भएको छ, त्यसले गर्दाखेरि पनि एकजना हामी नेपाली र विदेशीको गीतहरू केही फरक छैन, खालि भाषा फरक होला, तर चाहिँ सङ्गीत सबैले बुझ्नुपर्छ। सङ्गीत बुझाउनुको लागि नेपाली सङ्गीतलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा प्रचार गर्नको लागि यो गरिराखेको छ भने चाहिँ त्यसमा चाहिँ अब सिकिराखेकाहरूलाई चाहिँ एउटा अवसरको लागि पनि यो अन्तर्राष्ट्रिय स्तरमा पनि उहाँहरू अब जानलाई अथवा कार्यक्रम गर्नको लागि पनि यस्ता ट्रेनिङहरू दिइराखेको छ। यो नामै अब युथ अर्केस्ट्रा युवाहरूको चाहिँ एउटा समूह जसले चाहिँ अब विदेशमा पनि यो चाहिँ जान सकिन्छ, विदेशमा पनि गइराखेको अवस्था छ। त्यसकारण पनि यी चिजहरूलाई चाहिँ प्रचार प्रसारमा नेपालका संस्कृति सम्बन्धी चाहिँ यो सांस्कृतिक सम्बन्धी चाहिँ प्रचार प्रसार गर्नको लागि नै प्रमुख भूमिकाको रूपमा चाहिँ यो कार्यक्रम आयोजना गरिएको हो। काठमाडौँ महानगरपालिका संस्कृति तथा सम्पदा समिति अथवा विभागले चाहिँ यस्ता संस्कृति बचाउको लागि चाहिँ हामीले धेरै कामहरू गरिराखेका छौँ। जस्तै यही कार्यक्रममा पनि काठमाडौँ महानगरपालिकाको ठुलो सहयोग छ। हामीले चाहिँ अब भाषादेखि लिएर विभिन्न बाजा खरिद गर्नेदेखि लिएर यस्तो प्रशिक्षण दिएकाहरूलाई प्रशिक्षण दिने कार्यक्रमको लागि विभिन्न किसिमको लागि हामीले चाहिँ यो सहयोग गरिराखेको अवस्था। त्यसकारण चाहिँ यो हिजोको अवस्थामा वृद्धहरूले अब बाजा बजाएर के पाइन्छ, बाजा के हो भन्ने कुरा चाहिँ मात्रै भइराखेको अवस्था थियो भने अहिले युवाहरूले चाहिँ यो युवा चाहिँ यो चाहिँ जसरी सिकिराखेको छन् यो व्यावसायिक रूपमा पनि जान सकिन्छ भन्ने चाहिँ सन्देशसहित चाहिँ महानगरपालिकाले चाहिँ सिकाइराखेको छ। त्यसकारण यो प्रति युवाहरू आकर्षण भइराखेको छ। हिजो परम्परागत बाजा मात्रै बजाइराखेको र यसलाई चाहिँ अब आधुनिकीकरण गरेर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले लिएर जान सकिराखेको भएको कारणले गर्दाखेरि युवाहरू चाहिँ उत्साहित भएर लागिराखेको छ। हामीले पनि चाहेको त्यही हो कि हिजो वृद्धहरूले अथवा हाम्रो पुर्खाहरूले मात्रै बजाउँदै गरेको बाजाहरू युवाहरूलाई कसरी हस्तान्तरण गर्ने, कसरी पुस्तान्तरण गर्ने भन्ने चाहिँ मुख्य योजना अनुरूप हामी काठमाडौँ महानगरपालिकाले सहयोग गरेर चाहिँ यो चाहिँ अहिले सम्भव भइराखेको अवस्था छ। तपाईँहरूले हेर्नुहोस्, प्रत्येक जात्राहरूमा अहिले युवाहरूले चाहिँ बाजा बजाउने कामहरू चाहिँ भइराखेको छ। त्यसकारण पनि यो हामीलाई एउटा गर्व भइराखेको अवस्था छ कि हामीले पुस्तान्तरण गर्न सक्यौँ, हस्तान्तरण गर्न सकेका छौँ र युवाहरू चाहिँ यो क्षेत्रमा धेरै लागिराखेको हुनाले यो अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रचार प्रसार भइराखेको अवस्था छ। यसले चाहिँ निरन्तरता लिन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। यो विषयमा चाहिँ नेपाल स्थानीय सरकारको ध्यान आकर्षण भइराखेको हुनाले चाहिँ हामी यस्ता कार्यक्रमहरू गर्न सकिराखेका छौँ भने यो अन्तर्राष्ट्रिय रूपमा चाहिँ अझ ख्याति प्राप्त गर्नको लागि चाहिँ राष्ट्रिय स्तरमा केन्द्रीकृत रूपमा चाहिँ एकाडेमीहरू अथवा चाहिँ यो सङ्गीत महाविद्यालयहरूदेखि लिएर त्यसलाई व्यवस्थित रूपमा चाहिँ सञ्चालन गर्न सक्यौँ भने यसले अझ उच्चता चाहिँ हासिल गर्न सकिन्छ भन्ने पनि हामीलाई विश्वास लागिराखेको छ। र केही चाहिँ अब स्थानीयहरूले निजी स्रोतबाट चाहिँ अथवा चाहिँ अब संस्थागतको रूपमा चाहिँ यो सङ्गीत महाविद्यालयहरू खोल्ने चाहिँ योजना अथवा चाहिँ भनौँ डिपिआर तयार भइराखेको अवस्था पनि रहेको छ भन्ने कुरा बुझिराखेको छु र जानकारी गराउन चाहन्छु।